साथीहरू, इङ्ग्लिस ग्रामर सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा चाहिँ आज हामी टेन्सको बारेमा कुरा गर्छौँ र जुन अन्तर्गत चाहिँ पास्ट टेन्स, जसलाई हामी नेपालीमा भूतकाल भनेर पनि भन्ने गर्दछौँ, त्यसको बारेमा आज हामी डिस्कसन गर्न गइरहेका छौँ। सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत छ र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल the study रुमलाई पनि सब्सक्राइब गर्नुहोला। अब हेरौँ पास्ट टेन्सको बारेमा। पास्ट टेन्स के हो भन्ने कुराबाट हामी सुरु गरौँ। Past tense is the form of verb used to show that action, event or state happened in the past, that is before the present time हो। कुनै पनि त्यस्तो काम, त्यस्तो क्रियाकलाप होइन, त्यस्तो घटना अथवा त्यस्तो काम अहिलेको समय अथवा प्रेजेन्ट समयभन्दा पहिला अथवा बितेको समयमा भएको छ र त्यस्ता कुरालाई हामीले एक्सप्रेस गर्नु पर्यो भने पास्ट टेन्सको युज गर्नुपर्छ। त्यस्तो फर्म अफ भर्बलाई हामी के भन्छौँ? पास्ट टेन्स भन्छौँ भनेर बुझ्न सकिन्छ सुरुमा चाहिँ अथवा सर्टकटमा चाहिँ है त। अब यसका हामीले फर्महरूको बारेमा हेर्छौँ। मैले अघिल्लो भिडियोहरूमा पनि भनिसकेको छु, प्रत्येक टेन्सको चाहिँ चारवटा फर्म हुन्छ, जसमा चाहिँ सिम्पल भयो, कन्टिन्युस भयो, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युस गरेर चारवटा फर्म हुन्छ। त्यसको बारेमा डिस्कस गरौँ। अब हेरौँ सिम्पल पास्ट टेन्समा चाहिँ के छ त भन्दाखेरि यसले के को काम गर्छ भन्दाखेरि action completed in the past, कुनै बितेको समय कुनै एउटा काम अथवा घटना केही भयो भने त्यसको बारेमा कुरा गर्नु पर्यो भने हामीले पास्ट टेन्स अफ भर्बलाई चाहिँ युज गर्छौँ भन्ने हो। अब हेरौँ subject past form of verb use गर्ने बित्तिकै त्यसको चाहिँ सजिलो छ। सब्जेक्ट हुन्छ, पास्ट फर्म अफ भर्ब हुन्छ र अन्तमा चाहिँ कि त एडभर्बियल हुन्छ कि त अब्जेक्ट हुन्छ, यसरी बुझ्नु होला। जस्तो एक्जाम्पल हेरौँ, I went to school yesterday. हेरौँ यो पास्ट फर्म अफ भर्ब हो। जस्तो यसको present form of verb go हुन्थ्यो भने गोको पास्ट वेन्ट भयो। So I went to school yesterday, यो टाइम एडभर्बियल पनि भयो अब, किनभने एस्टरडे भने हिजो हो, त्यो त बितेको समय हो, अहिलेको समयभन्दा पहिला हो भनेर बुझ्नु पर्यो। She wrote a letter है, she wrote a letter, राइटको past wrote. Okay, they played cricket है, प्ले प्रेजेन्ट टेन्स हुन्थ्यो भने प्लेड पास्ट टेन्स भयो भनेर बुझ्नु होला, यसरी युज हुन्छ। त्यसै गरी पास्ट कन्टिन्युस टेन्स हेरौँ, यसको युज के हुन्छ भन्दा action going on at a specific time in the past, हिजोको अथवा बितेको समयको कुनै एउटा स्पेसिफिक समयमा के काम भइराखेको थियो भन्नु पर्यो भने त्यस्तो बारेमा चाहिँ कुरा गर्दाखेरि हामी प्रेजेन्ट पास्ट कन्टिन्युस टेन्सको बारेमा चाहिँ कुरा गर्छौँ। जस्तो स्ट्रक्चर हेरौँ, subject plus was were plus verb ING भनेको छ यहाँ। हेरौँ, सिङ्गुलर सब्जेक्ट हो भने वाज प्लस भर्ब आइएनजी लगाइन्छ, प्लुरल सब्जेक्ट हो भने वेयर प्लस भर्ब आइएनजी लगाइन्छ। तर यहाँ फेरि आईलाई चाहिँ सिङ्गुलरकै रूपमा लिइन्छ, यहाँ चाहिँ I was भनिन्छ है त। अरू ठाउँमा चाहिँ हामीले I plus plural subject रूपमा लिएको थियो, किनभने प्लुरल फर्म अफ भर्ब लाग्थ्यो एक्जुलरी भर्बको कुरा गर्दाखेरि। तर अहिले यो वाज र वेयरको कुरा गर्दाखेरि चाहिँ आईसँग वाज नै आउँछ भन्ने बुझ्नु होला। जस्तो I was reading a book है, they were sleeping at noon, she was singing a song है, I was reading a book. तिमी हिजो के गरिराखेका थियौ अहिलेको समय भनेर कसैले सोध्यो भने I was reading a book, म बुक पढिरहेको थिएँ त्यो टाइममा चाहिँ होइन। जस्तो they were sleeping at noon, दिउँसो, नुन भने अहिले हामी आजको दिउँसो कुरा गरिरहेको छौँ भने अथवा हिजोको तिमी 12 बजे अथवा दिउँसोको के टाइममा के गरिरहेको थियौ भन्यो भने they were sleeping at noon भने उनीहरू चाहिँ सुतिराखेका थिए, यसरी चाहिँ हामीले भन्न सक्ने भयो। अब हेरौँ past perfect tense, action completed before another past action हो। पास्ट टाइममा चाहिँ कुनै दुईवटा काम भए र अघिल्लो एक्सनको लागि चाहिँ हामी के गर्छौँ, पास्ट पर्फेक्ट टेन्सको चाहिँ युज गर्छौँ र पछिल्लोको लागि चाहिँ सिम्पल पास्टको युज गर्छौँ भन्ने बुझ्नु होला तपाईँ। जस्तो सब्जेक्ट प्लस ह्याड हुन्छ यसमा, प्लस पास्ट पार्टिसिपल फर्म अथवा भर्ब थ्री भनेर जसलाई हामी बुझ्छौँ सामान्य भाषामा, त्यसको युज गरिन्छ। एक्जाम्पल हेरौँ, I had finish my homework before dinner हेर है, I had finished my homework before my dinner भने डिनर खानुभन्दा पहिला अथवा खाना खानुभन्दा पहिल्यै मैले होमवर्क गरिसकेको थिएँ। दुईवटा काम भयो, एउटा खाना खाने काम भयो, एउटा चाहिँ होमवर्क गर्ने काम भयो। त्यही भएर अगाडि चाहिँ होमवर्क गर्ने काम भयो, त्यही भएर ह्याड फिनिस्ड चाहिँ त्यहाँ आयो भन्ने बुझ्नु होला। She had left before I arrived हो, म आइपुग्नु उनी जानु भनेको छ नि त, जाने काम पहिला भयो, आउने काम पछि भयो, त्यही भएर लेफ्टमा चाहिँ ह्याड भयो भन्ने हो अथवा ह्याड लेफ्ट भयो। So they had won the match, उनीहरूले म्याच जितिसक्यो है, they had won the match, उनीहरूले म्याच जितिसकेको थियो भन्ने त्यति बेला चाहिँ कोही मान्छे आउँदाखेरि अथवा केही कार्यक्रम हुँदाखेरि पहिले म्याच जितिसकेको थियो, त्यसरी चाहिँ हुने भयो। नेक्स्ट वान हेरौँ अथवा पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा हेरौँ। यो के को लागि युज भन्दाखेरि action continuing for some time before another past action है। काम चाहिँ फिनिस भयो तर त्यो काम सकिनुभन्दा पहिला चाहिँ कन्टिन्यू भइराखेको थियो भन्ने सेन्समा चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युसको चाहिँ युज हुन्छ भनेर बुझ्नु होला। जस्तो सब्जेक्ट प्लस ह्याड have के अरे ह्याड बिन प्लस भर्ब आइएनजीको यसमा युज हुन्छ। हेर्नु है त, एक्जाम्पल हेरौँ। I had been working for 2 hours. I had been working for 2 hours. हिजो कुनै एउटा समयसम्म काम गर्नसम्म त ऊ सक्ने बेला त सकिहाल्यो, त्योभन्दा पहिला के हो 2 घन्टादेखि काम गर्दै आइराखेको थिएँ भन्ने हो, तर काम चाहिँ सक्यो पास्टमै। She had been studying all night. हेर है, रातभरि पढिन् भन्ने हो। रात हुँदासम्म चाहिँ उनले पढिराखिन्, तर अहिले राति होइन, उज्यालो भइसक्यो, अहिले त उसले राति हुँदाखेरि नै पढेर सक्छकिन् भन्ने हो। So they had been waiting for a long time. लामो समयदेखि वेट गरिराखेकी थिइन् तर पछि चाहिँ उनी गइन् भन्ने सेन्समा चाहिँ यसको प्रयोग हुन्छ है त। ओके, योसँग सम्बन्धित केही कुराहरू छ भने फेरि पनि कमेन्ट मार्फत तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेको लागि हामी यो भिडियोलाई यहीँ समाप्त गर्छौँ। Thank you so much.